न दासढुङ्गा दुर्घटनाको छानबिन गर्नुहुन्छ, न यो दुर्घटना हो हत्या होइन भन्न सक्नुहुन्छ। यो पनि बेची खाने,
बेची खाने त होइन, त्यतिखेरको परिस्थितिमा चाहिँ हामीले यो दासढुङ्गा हत्याकाण्डको अनुसन्धान गर्न पाए हुन्थ्यो, अध्ययन गर्न पाए हुन्थ्यो, दोषी किटा गर्न पाए हुन्थ्यो भन्ने साँच्चै नै थियो।
मान्छेको संवेदनामाथि व्यापार गरिरहने।
त्यतिखेर आजसम्म त हामी उदासीन नै छौँ नि।
आज नेकपा एमाले भन्ने पार्टी लोकतान्त्रिक अभ्यास गर्छ
गर्छ, गरिरहेछ
कहाँ? सौरामा?
नि,
सौरामा
सौरामा पनि गरियो, तपाईँको गोर्खामा पनि गऱ्यौँ, गण्डकीमा पनि गऱ्यौँ, कोशीमा पनि गऱ्यौँ, सबै ठाउँ गरिएन हामीले। सम्मान गर्नु पऱ्यो।
केपी शर्मा ओली अध्यक्षज्यूसँग असहमत मानिस, उसको राजनीतिक भविष्य नेकपा एमालेमा छ? हुन्छ? उसलाई ठाउँ दिइन्छ?
छ, यस्तो हुन्छ। त्यो तपाईँले एक दुईवटा घटनालाई त्यसो भन्न मिल्दैन होइन। अहिलेसम्म हाम्रो पार्टीमा यो पद्धति प्रिभेल छ। त्यसमा
झापामा उहाँकै जिल्लामा, पख्नुहोस् न, उहाँकै जिल्लामा आन्तरिक निर्वाचन हुँदा उम्मेदवार बन्यो भने, मैले भने भन्दा फरक उम्मेदवार बन्यो भने तिमीहरूलाई भीम रावल बनाइदिन्छु भन्नुभयो।
सुन्नु न, त्यसमा तपाईँले आंशिक कुरा चाहिँ होला, कहीँ कहीँ त्यस्तो चाहिँ होला कि आंशिक रूपमा चाहिँ कहीँ त्यसको प्रभाव होला, त्यसको दुष्प्रभाव होला होइन।
तपाईँहरू सबैको गजुर त केपी ओली नै हो, तर तल जे जे तपाईँहरूले चाहिँ भुरा टाकुरे 22 24 राज्य बनाएर चलाउनु भएको छ नि, मदन भण्डारीले त्यस्तै भन्नुभएको थियो हो।
गुट चाहिँ कसले बनाउँछ? जो व्यक्तिवादमा आधारित हुन्छ।
तपाईँहरूले गुट तपाईँहरूले बनाउनुहुन्छ।
त्यहाँ त गुट चाहिँ, गुट कस्तो व्यक्तिले बनाउँछ भने जो
अहिले एमाले भित्र सबभन्दा सशक्त गुट बनाउने र गुटको पैरवी गर्ने मान्छे चाहिँ पृथ्वी सुब्बा गुरुङ।
पृथ्वी सुब्बा गुरुङ कहिले गुटको पैरवी गर्दैन, 1% पनि गर्दैन
जसरी मुख्यमन्त्री बनाइयो होइन, शक्तिशाली मुख्यमन्त्री, त्यो मुख्यमन्त्री तपाईँलाई बनाउनु आजका लागि केपी ओलीलाई त भएको छैन होला, तर केपी ओली समर्थकहरू जो तपाईँको विरोध गर्छन् उनीहरूको लागि त भालुको कम्पट भयो नि।
होला। त्यो व्यक्तिगत स्वार्थ भएका अनि त्यो व्यक्तिगत स्वार्थहरूको एउटा झुन्ड बनेकोहरूलाई चाहिँ त्यो भयो होला। तर आम रूपमा पार्टीले गर्व गर्छ।
आज नेकपा एमाले भित्र केपी ओलीको विकल्प खोज्ने अभियानमा तपाईँहरू लाग्नु भएको छैन?
म त छैन अहिले पनि। मैले धेरै ठाउँमा चाहिँ भनेको छु केपी ओलीको विकल्प छैन।